पानी परेर हैरान म्याजिक कुरेर बेहाल। खोला कत्रो परेको साथीहरू, देखेर म त। धन्यवाद दाइ, बाई बाई। वाउ साथीहरू, हामी चाहिँ अब चटपटी खान राति परिसक्यो। हेलो फ्यामिली, नमस्ते, welcome to my channel, welcome to my vlog। साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ बिहानदेखि पानी परेर हैरान साथीहरू। प्लान हाम्रो बजार घुम्न जाने प्लान थियो, प्लान पनि चौपट बनाइदियो यो पानी परेर। अहिले बल्ल, अहिले कति बजे, 5 बज्न लाग्यो, बल्ल पानी रोकेको। म चाहिँ अब रेडी सेडी भएर बजार जान निस्किन लागेको। थोरै मेरो सामानहरू किन्नुपर्ने छ, मेरो काम छ बजार जाने। सो हजुर अनि साथी घर जान लागेको, ऊ र म जाने हो, दुईजना मात्रै जाने हो। सो म उसको घर जाँदैछु साथीहरू। छिटो छिटो घर आउनुपर्ने हुन्छ, किनभने 5 बजिसक्यो नि त, आउँदाखेरि फेरि गाडी पाउँदैन, त्यही भएर छिटो गएर छिटो आउनुपर्ने हुन्छ हामी साथीहरू। म उसको घर आइपुगेँ, अब उसलाई म बोलाउँछु। यो चाहिँ मेरो ड्रेस साथीहरू, यहाँ छ साथीहरू, यो चाहिँ मेरो ड्रेस साथीहरू। यो चाहिँ मेरो साथीको बाख्रा यता पनि छ। आज नि तोरी आउनुहोस्। छ्यापो भन्छ साथीहरू, खै के भन्ने के हो, आउँदैन अरे त्यो चाहिँ भ्लगमा। सो अब हामी चाहिँ निस्किन लागेको, म्याजिक कुर्नु पर्ने हुन्छ, म्याजिक पनि फेरि भन्ने बित्तिकै आउँदैन। सो हामी त्यहाँ गएर वेट गर्छौँ। म्याजिक कुरेर बेहाल भयो साथीहरू, म्याजिकै आएन। यो र म म्याजिक कुर्दै अब दिन जाला जस्तो छ साथीहरू। 10 मिनट भइसक्यो अहिलेसम्म आउन, झन् त्यसै त जानु ढिलो भइरहेको छ। अब हामीले कतिखेर म्याजिक आएर कतिखेर चढेर गएर कतिखेर चाहिँ फर्किने होला साथीहरू, भन्नुहोस् त तपाईँ आफू। उता भ्यू हेर्नु न, उता पछाडि हेर्नुहोस् न है, कस्तो राम्रो देखायो कि अलिक देखेन है यसले, अहिले त्यहाँ पछाडि कस्तो राम्रो देखायो कि। पानी परेर हुन्छ साथीहरू। We are waiting for magic. ल हामी चाहिँ अब म्याजिक पाएन, अब अटोमा चढेर हिँड्यौँ। यता हेर्न, के लजाइयो त त्यसरी, किन लजाइयो यसरी? अबे अबे अबे, ए रोक्नु पो हुन्छ त।
दाइ, बजार जाने हो?
24 कोटी।
हजुर?
24 कोटी।
हेर्नुहोस् न यता।
लिनु त।
धन्यवाद दाइ, बाई बाई।
आइज। अब चरममा जाने होइन त, हामी आइपुग्यो बजार। यो हो बजार। आमा कस्तो कस्तो बोर्ड हेर्नु त्यहाँ। अब हामी हिँडेर जाने हो। अब हामी नारायणी तीरमा किनारमा जाने हो नि त साथीहरू। त्यहाँ जाने हो, घुम्ने हो, बल्ल के काम गर्न आएको त्यो काम गर्ने हो, अनि घर फर्किने हो। ओहो कति राम्रो देख्यो, अलिक तल गयो भने राम्रो देख्छ होला यो। वाउ साथीहरू हेर्नु त, ऊ त्यहाँ त्यो डाँडाकालीका मन्दिर हो कि पक्ने जुम गर्दै आउँछु। ऊ त्यो छ नि, ऊ लिन छ त्यो त ऊ त्यो डाँडाकालीका मन्दिर हो कि ऊ त्यहाँ है। वाउ कति राम्रो देखेको भाइ। पानी परेपछि भोलिपल्ट पानी परेको दिन कति राम्रो देख्ने, पानी बिसेसी यस्तो डाँडाहरू कति राम्रो देख्ने क्या। वाउ मलाई कस्तो मन पर्यो साथीहरू। म यसरी लिम्केँ डाँडालाई, यसरी लिम्केँ क्या साथीहरू यो डाँडालाई। मुसु मुसु हाँसी देऊ मलाई लै, मुसु मुसु हाँसी देऊ रिना जरा मुस्कुरा दे, रिना तू जरा मुस्कुरा दे, तू
जरा नि हाँस्छ।
हिन्दी क्या हिन्दी, यसमा मैले हल्का हिन्दी मिसाएँ नि त साथीहरू। नेपालीमा जरा भनेको अब त्यो रुखको जरा हो, अब हिन्दीमा जरा भनेको चाहिँ अब थोरै थोरै होइन त, जरा जरा
नेपाली हिन्दी बोल्न
मुसु मुसु हाँसिदेऊ भने नेपाली गीत होइन। अहिले अब हामी अब नारायणीतिर जान लागेको। यस्तो राम्रो भ्यू देख्छ कि म तपाईँहरूलाई त्यहाँ पुगेर देखाउँछु है। मैले राख्दैन, धेरै है हल्ला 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 भयो, के पनि सुनिएन। मैले त्यही गरेर भेट्ने निर्णय गरेर हजुरहरूलाई ल त्यही गरेर भेट्छु है। के को यस्तो भिड हो साथीहरू यहाँ त? भिड उता हिँड्न, उता यत्रो काम छ, यो फेरि अड्किन्छ हेर्नु। के गर्ने होला साथीहरू? मैले त अनि के त्यो खोला परेको हो? आमा खोला कत्रो परेछ साथीहरू। आइज त। हो भाइ। आमामामामामा, ओइ रिना, खोला त कत्रो बढेछ हेर्नु त। है नजिकै देखाइहाल्यो ल। आमा है, त्यही भएर पो मान्छेहरू, त्यही भएर पो मान्छेले यसरी हेरेको के हेरे होला भनेर। आमामामा खोला बढेको देखेर म त पऱ्यो।
ए बाबा।
आमामामा
नजाऊ।
है नजिकै भाइ कस्तो खोला त है रिना हेर्न कति माथि हो। आमा यस्तो बडा त खोला त भाइ यहीँ आइसक्यो। यत्रो भेला छ त भेला। यहीँ नजिकै भाइ।
त्यहीँबाट बाइकमा आउनु पर्ला।
ऊ त्यहाँ बुद्धको मूर्ति पनि डुबाएछ भाइ, आधी डुबेछ। त्यो बुद्धको मूर्ति पनि आधी डुबेछ। यस्तो पानी आएको त बाढी साथीहरू जग्गा त। त्यही भएर मान्छेहरू यस्तो भिड यस्तो जम्मा किन भयो होला भन्छु म चाहिँ। हामी चाहिँ है यहीँबाट आउँदा त्यस्तो भएर रहेछ है। रुख मलाई पनि आया। त्यही भएर म त मान्छेहरू किन यस्तो भिड भयो होला, यस्तो किन जम्मा भयो होला भनेर त म त आज त केही मेला छ कि भनेर अझै म त केही मेला छ कि भनेर त है यस्तो पो भएछ। आजको त हो नि होइन, आज दिन बिहानदेखि पानी परेको त यस्तो पो भइसकेको छ। यस्तो भिड छ है भेट्नको लागि कि अलिक अझै पानी पऱ्यो भने त उहीँसम्म आउँछ पानी त हो। कस्तो डर लाग्यो।
हामी त्यही भाटभटेनीमा आएको है साथीहरू। अब अलिअलि घरको सामान खतरा खतरा लिनु छ, त्यो आएको 7 बजिसक्यो। अब छिटो छिटो सपिङ गरेर भागिहाल्नुपर्छ। सर्फ पनि सकेछ कि मलाई के त लगेको थियो हेरी। हेर्नु।
हजुर।
यसोमा मिसाउने टाइट टाइट कहाँ। अब हामी जान लागेको साथीहरू, त्यति मात्रै लिएँ, धेरै लिएन, यति मात्रै लिएँ। अब घर जाने यता आइज न काट्दैन। अब हामी घर जाने साथीहरू होइन, ढिलो भइसक्यो, 7:30 हुन लागिसक्यो। अब छिटो जाने गाडी पाउँदैन फेरि अब। ल हामी भाग्नु पर्ने। आइज अब पेमेन्ट गर्ने अनि गइहाल्नु। ल।
मैले यो सामान मैले मोबाइल
यो चिप्स पनि लिनुपर्छ क्या हो? अब अलि हिँड्न, मेरो त उतै के हो थियो नि। राति परिसक्यो, हामी चाहिँ निस्केको अब भाटभटेनीबाट अब घर जानलाई निस्केको। अब यस्तो राति भइसक्यो, अब गाडी पाउँछ कि पाउन्न भाइ होइन।
पानी परिरहेको छ।
आमामा चाहिँ होइन, पछाडि कस्तो छ गाडीहरू होइन, बुझु देखेको क्या यस्तो माथिबाट। ल अब साथीहरू हामी घर जाने हो, अब घर गएर भेट्छौँ है हजुरलाई। अब यहाँ सुन्दैन, गाडीहरू कराउँछ, सो घर गएर भेट्छु हजुरहरूलाई। मैले सामान लिइसकेँ। म चाहिँ अब हामी चाहिँ अटो हो त्यहाँ छ हो, अटोबाट झरेर हामी 6 जना आएको थियो नि त, गाडी नपाएर 6 जना आएको थियो नि त। अब अटोमा 3 जना मात्रै बस्न दिन्छ, सो त्यहाँ चेकिङ चलिरहेको छ यहाँ, अनि त्यही भएर हामी 3 जना चाहिँ झऱ्यो, हामी 3 जना चाहिँ अटोमा आयो। अब 3 जनालाई कुर्दै बसेको साथीहरू, अब ऊ 3 जना आउँछ, त्यहाँबाट चढेर घर जाने। अब राति ढिलो भइसक्यो, छिटो छिटो जानु पर्ने हुन्छ साथीहरू। आज लेट भयो, घरबाट निस्किँदै ढिलो भएको थियो, ढिलो आउनु भयो जस्तो छ। अब हामी चढेर जान्छौँ है त। म चाहिँ घर आइपुग्नु है साथीहरू, अब ए नजिकै अब आइपुग्नु लाग्यो, ढिलो भइसक्यो, आज त मलाई मार्छन् होला घरमा। म चाहिँ भर्खरै घर आइपुगेँ साथीहरू। अब लुगासुगा फेर्छु, हातमुख धुनु पऱ्यो साथीहरू। हजुरले देख्नुभयो नि त्यो आमामा कस्तो बाढी आएको, त्यो नारायणीमा कस्तो खोला बढेको साथीहरू, खोला बढेर आमामामा साथीहरू कस्तो भएको छ, 9 मिटरभन्दा माथि माथि कटिसकेर साथीहरू त्यो खोला पानी यस्तो आमामामा डरै लाग्दो। हामी त झन् फोटोसोटो खिच्ने अब भनेर गएको, हजुरहरूलाई पनि देखाउँछु भनेर गएको, त्यो घटेर होइन त अझ बिहानदेखिबाट पानी परेको, त्यही भएर पानीको त्यस्तो बहाव बढेछ साथीहरू। सो आजको दिन यस्तै नै भयो साथीहरू। सो यति भन्दै आजको मेरो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। I hope हजुरहरूले मेरो भ्लग हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। सो यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye, take care, good night साथीहरू।